ल गाइस हेर्नुहोस् है, अब हामीले मासु त किनेर खान्छौँ। अब अहिले अघि ठ्याक्क फोन निकाल्नु पनि ठ्याक्क ऊ पनि भयो क्या, मरेको कुखुरा पनि लगेर चाहिँ भित्र स्टोरमा राख्दो रहेछ। अब अहिले यसमा तपाईँहरूले अलि राम्रोसँग हेर्नु होइन, अब त्यो मरेको पनि भित्र लगेर हाल्छ।
लाग्यो तिनीहरूलाई।
अब यसमा चाहिँ निस्किन्छ कि निस्किँदैन थाहा छैन। त्यो अघिको अर्को क्रेटमा चाहिँ मरेको एउटा निस्केको थियो, दुइटा निस्केको थियो, त्यो पनि लगेर भित्र स्टोरमा राख्यो क्या। अनि यसरी मासु खाँदाखेरि पनि त डरै रहेछ त, मरेको कुखुरा पनि अब काटेर मिसाएर दिने होला। मरे निस्क्यो, मरेको पनि लग्यो, देख्नुभयो, त्यो चलेको छैन नि, अर्को पनि मरेको लग्यो।
यस्तो गरेर मान्छे मारेपछि त कति रोग लाग्छ
अनि अब त्यो के रोगले मर्या होला के होला होइन, मरेको त लगेर फाल्नु नि, लगेर सिधै स्टोरमा लगेर राखेछ। ल हेर्नुहोस् मान्छेहरूले अनि कुखुरा खान ओर्न पनि कसरी के गरेर खाने।
मान्छेलाई धेरै रोग लाग्छ नि। किनभने थाहा छैन भनेर होला गरे त्यस्तो। हेर न, मिसाइरहेको त्यसले है मरेको।
मरेको पनि लगेर हालिराख्यो, त्यो सबै लगेर भित्र स्टोरमा राखेको छ क्या।
अनि त्यो
यो त जिउँदैछ, यो चारवटै जिउँदैछ,
अघि त चारवटा मरेको लगिसकेको हो।
तिनवटा लग्यो अहिलेसम्म। अहिले फर्स्टमा ठ्याक्क फोन निकाल्नु पनि भित्र लगिहाल्यो नि त। अनि यसरी अनि मासु किनेर नि के खानु त ल। त्यही भएर लोकल कुखुरै ठिक छ कि, जिउँदो ट्याक्क हेऱ्यो खायो है। त्यो ब्रोइलर त थाहै हुँदैन, कतिखेर मरेको पनि ल्याएर हाल्दो रहेछ, मरेको त फाल्नु नि हो।
पाप गर्ने भयो त।
त्यो एउटा टोकरीमा एउटा निस्क्यो, फर्स्टकोमा दुइटा निस्क्यो। अब हेरौँ है अब कतिवटा निस्किन्छ।
देख्ला है फेरि।
देख्यो के गर्छ र,
किन बना भने छैन अब त है। अर्कैभित्र अर्कोमा हेर्नै पर्छ।
अब त्यो अरूको निकाल्दा पनि निस्किन्छ होला क्या।
यता त लाइभ देख्यो।
यसमा चाहिँ सबै एउटा मरेको निस्क्यो, अरू जिउँदै रहेछ। अब अर्को टोकरीको के गर्छ है त गाइस, हेरौँ है एकछिन। ल गाइस त्यो दुइटाबाट मात्र निकाल्यो, अरू चाहिँ निकालेन। छन् चाहिँ यहाँ मयुरमा टन्न छ होइन, म्याजिकमा, तर निकालेन अरू चाहिँ।